यो वाट्सएप। आज चाहिँ म महावीर पुनलाई भेट्न पाराबारी जाँदैछु। पाराबारी निकै नजिक छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैले महावीर पुनलाई चिन्नु नै भएको छ। अब हेरौँ हामी उहाँलाई भेट्छौँ कि भेट्दैनौँ। यदि हामी उहाँलाई भेट्यौँ भने उहाँसँग एउटा किताब लिएर उहाँको जीवनी पढ्नेछौँ।
महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको नाम सुन्नु भएको छ भने, महावीर पुनलाई टिभी मोबाइलमा देख्नु भएको छ भने ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। ल आउनुहोस्।
मोबाइल ल्याऊ आफ्नो।
वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर कृषिका औजारहरू बनाइरहेको छ। तपाईँहरू जस्तो किसानहरूको लागि चाहिने औजारहरू, सानो सानो औजारहरू, खेती गर्नको लागि चाहिने औजारहरू बनाइरहेको छ। लाउनुहोस्। महावीर पुनको नाम सुन्नु भएको छ।
के टाढा टाढा के भन्छ त्यहाँ गएको पानी पनि पऱ्यो। अनि हामी एकछिन बसेर पानी त्यस्तो पानी।
एक नम्बरमा गएर राख्छ अरे
मुनाको जान्छु र अब अहिले खेतीले गर्दा
दुई नम्बरमा अलिअलि जान्थ्यो होला उहाँलाई, मान्छे नै हुँदैन।
तर मन्दिर छेउमा गएर।
के अरे?
धीरे धीरे।
पढ्ला।